हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
फाइनली सामसुङ कम्पनीले आफ्नो सामसुङ ग्यालेक्सी A50s लाई चाहिँ नेपालमा लन्च गर्न गइरहेको छ। यो भिडियोमा हामीले हेर्नेछौँ कि यसका कन्फिगरेसनहरू के कस्ता छन् र यो मोबाइललाई नेपाली मार्केटमा के कति पर्छ भन्ने बारेमा। हेलो एन्ड नमस्कार साथीहरू, फाइनली सामसुङ कम्पनीले आफ्नो दुईवटा मोबाइललाई चाहिँ नेपाली मार्केटमा लिएर आउने तयारी गरिरहेको छ, जुन रहेको छ सामसुङ ग्यालेक्सी A30s, जसको बारेमा हामीले अलरेडी नै भिडियो बनाइसकेका छौँ। ट्रिपल क्यामेरा यसमा रहेको छ भने चाहिँ एकदमै राम्रो र युनिक यसको डिजाइन रहेको छ, एकदमै राम्रो मोबाइल रहेको छ। यदि तपाईँहरू चाहिँ सामसुङ ग्यालेक्सी A30s लाई पर्चेस गर्न चाहनुहुन्छ भने चाहिँ डेफिनेटली त्यो भिडियोहरू हेर्नु होला, एकदमै राम्रो कन्फिगरेसन पनि रहेको छ। यो भिडियोमा हामीले हेर्नेछौँ कि सामसुङ ग्यालेक्सी A50s का कन्फिगरेसनहरू के कस्ता छन्, यसका प्राइस के कति छन् भन्ने बारेमा। सामसुङ ग्यालेक्सी A50s को यदि हामीले डिस्प्लेको कुरा गर्ने हो भने 6.4 इन्चको फुल HD plus S AMOLED display रहेको छ भनेपछि यसमा पनि एकदम सानो खालको हामीले चाहिँ नोचलाई देख्न सक्नेछौँ, जसलाई चाहिँ हामीले सामसुङकै भाषामा भन्यो भने इन्फिनिटी you display रहेको छ, जसमा हामीले 32 मेगा पिक्सलको सेल्फी क्यामेरालाई देख्न सक्नेछौँ। ग्यालेक्सी A50s को यदि हामीले प्रोसेसरको कुरा गर्यौँ भने यसमा चाहिँ एक्जाइनोस 961 को प्रोसेसर रहेको छ भनेपछि यो मोबाइल पनि हामीले चाहिँ दुईवटा भेरिएन्ट्समा देख्न सक्नेछौँ, जुन यहाँको स्टार्टिङ भेरिएन्ट छ 4 GB RAM 64 GB को स्टोरेज रहेको छ भनेपछि 6 GB RAM 128 GB स्टोरेजवाला चाहिँ अर्को मोबाइल रहेको छ भनेपछि हामीले चाहिँ दुईवटा भेरिएन्ट्समा यो मोबाइललाई नेपाली मार्केटमा देख्न सक्नेछौँ। यदि हामीले यिनीहरूको चाहिँ ब्याट्री डिपार्टमेन्टको कुरा गऱ्यौँ भने यसको ब्याट्री पनि एकदमै राम्रो छ, जुन चाहिँ 4000 mAh को यसको ब्याट्री रहेको छ भने चाहिँ 15 वाटको फास्ट चार्जिङलाई पनि देख्न सक्नेछौँ। ग्यालेक्सी A50s को यदि हामीले क्यामेरा डिपार्टमेन्टको कुरा गऱ्यौँ भने यिनीहरूको क्यामेरा चाहिँ एकदमै राम्रो रहेको छ। यदि हामीले यिनीहरूको मेन क्यामेराकै कुरा गऱ्यौँ भने पछाडिपट्टि हामी चाहिँ तिनवटा क्यामेरा देख्न सक्नेछौँ, जुन यिनीहरूको मेन क्यामेरा रहेको छ 48 मेगा पिक्सलको रहेको छ भने सेकेन्डरी क्यामेरा चाहिँ 8 मेगा पिक्सलको रहेको छ, जसमा चाहिँ अल्ट्रा एङ्गलको लागि युज गरेको छन् भनेपछि यसरी हामीले 5 मेगा पिक्सलको डेप्थ सेन्सरलाई पनि देख्न सक्नेछौँ। यदि हामीले यिनीहरूको सेल्फी क्यामेराकै कुरा गऱ्यौँ भने सेल्फी क्यामेरा पनि एकदमै राम्रो छ, जुन चाहिँ 32 मेगा पिक्सलको सेल्फी क्यामेरालाई देख्न सक्नेछौँ। ग्यालेक्सी A70s को यदि हामीले अपरेटिङ सिस्टमको कुरा गर्ने हो भने आउट अफ the box हामी चाहिँ एन्ड्रोइड 9.0 पाईलाई देख्न सक्नेछौँ भनेपछि यसमा पनि हामी चाहिँ रेगुलर सेन्सरको साथमा इन डिस्प्ले फिङ्गरप्रिन्टलाई देख्न सक्नेछौँ। यसमा चाहिँ 3.5 mm को हेडसेट ज्याक पनि रहेको छ भनेपछि FM रेडियोको पनि सपोर्ट रहेको छ। ओभरअल साथीहरू, सामसुङ ग्यालेक्सी A50s चाहिँ एकदमै राम्रो र युनिक डिजाइनमा बनाएका छन्। स्पेसली यिनीहरूको पछाडिको डिजाइनलाई चाहिँ उनीहरूलाई चेन्ज गरेको छन्, त्यो डायमन्ड कटको डिजाइन जस्तै लाग्छ। हाम्रो चाहिँ एउटा चाहिँ लाइन काटिरहेको छ भने चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट तरिकाको चाहिँ कलर देखिन्छ। I think so द्याटको लाइटिङ अनुसार चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट कलर देखिन्छ होला। लुक चाहिँ एकदमै राम्रो देखिएको छ। सामसुङ ग्यालेक्सी A50s र सामसुङ ग्यालेक्सी A30s चाहिँ छिटै नै नेपाली मार्केटमा आउने तयारी गरिरहेको छ। यदि हामीले लिक्स र रुमरहरूको कुराहरूलाई मध्यनजर राख्ने हो भने चाहिँ यो मोबाइल चाहिँ यही हप्तामा चाहिँ नेपालमा लन्च हुन पर्ने हो। यही हप्तामा नभए पनि नेक्स्ट विकमा चाहिँ डेफिनेटली यो मोबाइल चाहिँ नेपाली मार्केटमा लन्च हुने तयारी गरिरहेको छ। सो let's talk about यसको प्राइसको बारेमा। यदि हामीले यसको प्राइसकै कुरा गर्ने हो भने चाहिँ नेपालमा जुन यिनीहरूको स्टार्टिङ मोबाइल छ त्यसको प्राइस चाहिँ 34,000 रुपियाँदेखि माथि हुने सम्भावना रहेको छ। प्राइसको यदि हामीले कुरा गर्ने यो चाहिँ लिक्स र रुमरहरूको प्राइस हो, जुन चाहिँ 34,000 भन्दा माथि हुन सक्ने सम्भावना रहेको छ। के थाहा, हामी चाहिँ 34,000 भन्दा कम मूल्यको पनि यो मोबाइललाई नेपाली मार्केटमा देख्न सक्छौँ, जुन चाहिँ स्टार्टिङ भेरिएन्ट छ। त्यो चाहिँ जुन छ 4 GB को ऱ्याम 64 GB को स्टोरेजवाला मोबाइल सायद हामी चाहिँ योभन्दा पनि कम मूल्यमा पनि देख्न सक्छौँ। के थाहा, हामी चाहिँ 30,000 रुपियाँमा सायद यो मोबाइललाई पर्चेस गर्न सक्नेछौँ। त्यसको लागि चाहिँ हामी चाहिँ नेक्स्ट विकमा चाहिँ डेफिनेटली अपडेटहरू लिएर तपाईँसँग प्रस्तुत हुने नै छौँ। यदि तपाईँहरू चाहिँ टेक्नोलोजी सम्बन्धी मोबाइलको प्राइस, अफरहरू, नयाँ मोबाइलहरू कुन कुन आउँदैछ र तपाईँलाई अरू पनि टेक्नोलोजीको बारेमा केही कुराहरू जान्न चाहनुहुन्छ भने चाहिँ टेक नेपाली च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। र साथीहरू, आजलाई यति नै। मलाई आशा तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँलाई भिडियो मन परेमा लाइक गर्नु, तपाईँलाई भिडियो साथीहरूसँग सेयर गर्न सक्नुहुन्छ। टेक्नोलोजी सम्बन्धी दैनिक अपडेट टेक च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नु। तबसम्मको लागि bye bye, take care, have a great and fun time.